नेक्स्ट हेडिङ बनाउनु parathyroid gland. Parathyroid gland. Parathyroid gland कतिवटा हुन्छ र कहाँ हुन्छ? This one is thyroid. थाइरोइडको पछाडि चारवटा पाराथाइरोइड ग्ल्यान्ड हुन्छ, एउटा दुईटा मकैको दाना जस्तो पछाडितिर। टोटल नम्बर कति रहेछ? Total number 4 or 2 pairs. Located in कहाँ हुने रहेछ? Located in posterior part of thyroid, posterior side of thyroid, side of thyroid. Parathyroid gland is derived from भने सोध्यो भने के लगाउनु? Parathyroid gland is derived from, parathyroid gland is derived from भने सोध्यो भने endoderm. It's been long time, मैले यो निमोनिक्स पढाउन लागेको 5-6 वर्ष भइसक्यो अहिलेसम्म। मैले एउटा मुभी हेर्दै थिएँ, मैले रेडी बनाएँ, रेडीको जमानाको मुभी हो, रेडी थियो भने सम्झिनु, रेडी थियो, रेडी रिलिज हुँदा बनेको निमोनिक्स। जस्तै हजुरलाई मलाई कलेजमा भेट्नुभयो भने पछि नाम निकालेर मिलन सर हजुरले पढाउनु भएको थियो भन्छ नि, होइन? थियो थियो। एकचोटि याद गर्नु, आरबाट रेस्पिरेटरी सिस्टम, आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट स्टाचियन ट्युब, ईबाट स्टाचियन ट्युब, एबाट अडिटरी ट्युब, अडिटरी ट्युब, रेडीको आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट स्टाचियन ट्युब, एबाट अडिटरी ट्युब, डिवाईबाट digestive system, system and gland. Digestive system र डाइजेस्टिभ ग्ल्यान्ड चाहिँ केबाट बन्ने? इन्डोडर्म। थियोको थाई थाई भएको ग्ल्यान्ड हेर्नु त, एउटा थाइरोइड, अर्को थाइमस, अर्को parathyroid. Thyroid, thymus and parathyroid.
Parathyroid.
Thai thai thai. ओबाट that is फुटबलको ब्लाडर जस्तो छ, ओबाट ब्लाडर, जुनसुकै bladder, gall bladder or urinary bladder. O is bladder, gall bladder, urinary bladder. यसको लागि के भने सम्झिने? रेडी थियो। रेडीको आरबाट के? रेस्पिरेटरी सिस्टम, ईबाट के?
Respiratory system, Eustachian tube, auditory tube, digestive system and gland.
स्टाचियन tube, एबाट के? अडिटरी ट्युब, डिवाईबाट के? Digestive system and digestive gland नै except salivary gland, digestive gland हो, तर पनि यो चाहिँ केबाट बन्ने रहेछ? इक्टोडर्मबाट। Except salivary gland, salivary gland is exception. यो चाहिँ केबाट बन्ने रहेछ? इक्टोडर्म। थाईबाट थाइरोइड, थाइमस, पाराथाइरोइड, ओबाट चाहिँ ब्लाडर। त्यही भएर इन्डोडर्म पनि थाई छ नि त, इन्डोडर्म सरी पाराथाइरोइडमा नि थाई छ नि त, त्यही भएर parathyroid is derive from the endoderm. It is present in all vertebrate except fish. Present in all vertebrates except fish. Present in all vertebrate except fish. Fish बाहेक अरू सबै भर्टिब्रेटमा के हुन्छ त? प्रेजेन्ट पाराथाइरोइड ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। यहाँ कति टाइप अफ सेल छ त? दुईटा सेल, एउटा चिफ सेल, चिफ सेल पाराथाइरोइडमा सेल्स इन पाराथाइरोइड, अर्को चाहिँ के रहेछ? Oxyphil cell, chief cell and oxyphil cell है त। कति टाइप अफ सेल रहेछ? दुईटा, एउटा चिफ सेल, अर्को अक्जिफिल सेल। चिफ सेलले के प्रोड्युस गर्छ त? पाराथर्मोन है त। चिफ सेलले के प्रोड्युस गर्ने रहेछ? पाराथर्मोन। पाराथर्मोनलाई के भन्नुहुन्छ? Collip's hormone. Parathormone also call Collip's hormone. तर function of oxyphil cell is unknown. Function of oxyphil cell is unknown. नझुक्किनु नि। अक्जिफिल सेल केमा हुने भर्सेस अक्जिन्टिक सेल केमा हुने, कसैले भन्न सक्छ? अक्जिफिल सेल केमा हुने, अक्जिन्टिक सेल केमा हुने? अक्जिन्टिक सेल स्टोमकमा, Oxyphil cell, oxyphil cell केमा हुने? पाराथाइरोइडमा। Total number of parathyroid 4, 2 pairs. कहाँ हुने रहेछ पाराथाइरोइड? थाइरोइडको पछाडि। केबाट बन्ने रहेछ? इन्डोडम। इन्डोडमको लागि के थियो? रेडी थियो। रेडीको आरबाट रेस्पिरेटरी, ईबाट स्टाचियन, एबाट अडिटरी ट्युब, डिवाईबाट digestive system and digestive gland, थियोको thyroid, thymus, parathyroid, ओबाट bladder, ओबाट bladder. It is present in the all vertebrates, सबै भर्टिब्रेटमा हुन्छ एक्सेप्ट फिस, फिसमा बाहेक। कति टाइप अफ सेल छ? दुईटा। एउटा के रहेछ? चिफ सेल, अर्को के रहेछ? अक्जिफिल सेल। चिफ सेलले के सेक्रेट गर्छ? पाराथर्मोन। अक्जिफिल सेलको फङ्सन के हुन्छ? अननोन। अक्जिफिल सेलको function unknown. Is that clear? Tell me. Slide number 5. यो के होटल भने सम्झिनु, HOTEL hotel. होटलको एचबाट पाराथाइरोइड हाई भयो भने ओबाट ओस्टियोपोरोसिस। मेकानिजम अहिले भन्नुपर्छ है, ओस्टियोपोरोसिस। टीबाट टिटानी। टिटानी चाहिँ कति बेला हुन्छ त? पाराथाइरोइड लो भयो भने। पाराथाइरोइड हाई भयो भने के हो भने ओस्टियोपोरोसिस, हाई भयो भने ओस्टियोपोरोसिस, लो भयो भने टिटानी। यो बोन हो, हेर्नु त बोन हो। पाराथाइरोइड बोनको क्याल्सियम कहाँ निकाल्ने रहेछ? बोनको क्याल्सियम, ब्लडको क्याल्सियम के हुन्छ? ब्लड क्याल्सियम इन्क्रिज भनेपछि यो क्याल्सियम कहाँबाट आयो? बोनबाट। त्यही भएर बोनको क्याल्सियम के हुन्छ?
घट्छ।
Bone calcium decrease. बोनमा calcium भयो भने बोन के हुन्छ? विक, प्वाल पर्छ, त्यसलाई के भन्नुहुन्छ? ओस्टियोपोरोसिस। ओस्टियोपोरोसिस। यही यदि चाइल्डमा भयो भने एउटा स्पेसल टर्म दिन्छ, चाइल्डमा के भन्नुहुन्छ? चाइल्डमा रिकेट्स। अहिले चाइल्डमा भयो भने चाहिँ यसैलाई रिकेट्स भन्ने सम्झे, रिकेट्स। एडल्टमा भयो भने चाहिँ ओस्टियोपोरोसिस। ओस्टियोपोरोसिस। ल भन्नु त, पाराथाइरोइड डिसअर्डरको लागि के भने सम्झिनु भयो? पाराथाइरोइड डिसअर्डरको लागि
होटेल।
पाराथाइरोइड डिसअर्डरको लागि
होटेल।
होटल। होटलको एचबाट के रहेछ? आई। ओबाट के रहेछ? ओस्टियोपोरोसिस। टीबाट के रहेछ? टिटानी। टिटानी भनेको मसल स्पाजम। पक्नु म देखाउँछु है त, वेट। मलाई देख्नु भएको छ? देखाएको छ? मैले एउटा क्लासमा पढाउँदाखेरि सर हजुरको एज कति भयो भनेर सोध्यो, अनि मैले उसलाई गेस गर भनेको एकजनाले सर 55 भयो भनेर, मैले भिडियो अन गरेको थिइनँ। सर हजुरको स्वर सुन्दा त्यस्तै यो हो कि टिटानी भएको मान्छे यस्तो हुन्छ स्पाजम। हेर्नु त लाइक this, यो स्पाजम हो कि यो यस्तो बटारिने कन्ट्र्याक्सन हुन्छ लाइक this. मैले खाना हजुरलाई नमस्ते गर्न खोज्दा देख्नु भएको छ? यस्तै हो कि स्पाजम हुन्छ कि मसल स्पाजम हुन्छ। किनभने त्यही भएर कुन चाहिँ आयन मसल कन्ट्र्याक्सन रिल्याक्सेसनको लागि रोल खेल्ने रहेछ त? यसबाट अर्को पपुलर क्वेसन यो सोध्छ, ion requires for the muscle contraction.
required for muscle contraction? यो मैले धरानमा नाम निकाल्दा सोधाएको क्वेसन। क्याल्सियम, म्याग्नेसियम, मैले धरानको स्टोरी भनेको छु। पहिला धरानमा नाम निकालेर पढ्दै थिएँ, पछि आइएममा नाम निस्को, धरान छोडेर आएँ। ऱ्यागिङ यति पपुलर रहेछ कि मलाई त्यहाँ जाने बित्तिकै सुरुमै कपाल काट्न लगायो। कपाल भनेको फर्स्ट इयर कट भन्छ धरानमा। फर्स्ट इयर कट भनेको 0 नम्बरमा मसिन लगाइदिएर तक्ला बनाइदिने रहेछ। म भित्र जाँदै थिएँ, इन्ट्रो they intro they भन्दै थिएँ। इन्ट्रो सबै नेपालीमा दिनुपर्ने रहेछ कि, मैले सबै इङ्ग्लिसमा दिएँ। I am Milan Gaire from Chitwan. I did my +2 from Himalayan White House International College भन्नुपर्ने यसरी पछि जानिराख्नु काम लाग्छ। अगाडि पनि दाई, पछाडि पनि दाई। दाई मेरो नाम मिलन गैरे हो दाई। दाई मेरो घर चितवन हो दाई। दाई मैले आफ्नो 10 जोडे 2 हिमालयको सेतो घर अन्तर्राष्ट्रिय विद्यालयबाट गरेको दाई। फेरि दाईलाई पो दाई भन्ने त फेरि दिदीले ऱ्यागिङ लिनु होला। अनि त्यहाँ पनि दाई मेरो नाम यो हो दाई, दाई मेरो नाम यो भन्ला, अनि दिदीले फेरि उडाइदिएला। ल क्या यो चाहिँ सोध्यो, क्याल्सियम र magnesium is ion required for the muscle contraction. Calcium र magnesium ion required for the muscle contraction है त, मसल कन्ट्र्याक्सन। यदि क्लियर छ भने सेन्ड मी स्माइली। 90% भन्दा बढी क्लास बुझिराख्नु भएको छ भने हट पठाउँदा हुन्छ। 80 to 90 smiley पठाउनु, 80 भन्दा पनि तल छ भने स्याड पठाउनु। म बुझ्छु कि मैले आफूलाई इम्प्रुभ गर्नुपर्छ, त्यसले गर्दा म मेहनत गर्छु। Okay, let's start pineal gland. Which of the following is brain sand? Which of the following is brain sand? Brain sand. Option number A, pituitary gland. Pituitary gland. Option number B, pineal gland. Option number C, thyroid gland. Thyroid gland. Option number D, thymus gland. Thymus gland. Answer is, यसको आन्सर के लगाउने? Answer is pineal gland. Pineal gland लाई एउटा ब्रेन स्यान्ड भन्छ भने, एउटा नाम ब्रेन स्यान्ड हो भने अर्को remnant of the third eye पनि भन्छ यसलाई है त। Remnant of the third eye, remnant of third eye. Brain sand भने सोध्यो भने pineal gland, remnant of the third eye भने सोध्यो भने pineal gland, seat of soul भने सोध्यो भने, सिट अफ साउल भने सोध्यो भने के लगाउने? Pineal gland. And smallest endocrine gland भने सोध्यो भने, स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड भने सोध्यो भने पाइनियल ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डमा याद गर्नु, pituitary gland that is master gland. Master gland भने सोध्यो भने के लगाउने? Pituitary gland. Smallest gland pineal gland, remnant of the third eye pineal gland, seat of soul pineal gland, brain sand pineal gland, pace setter of the endocrine system भने सोध्यो भने के लगाउने? पेस सेटर भने सोध्यो भने भन्दै जानु, pace setter of the endocrine gland is thyroid gland. Largest endocrine gland भने सोध्यो भने के लगाउने? Thyroid gland. Largest thyroid, pace setter thyroid, remnant of the third eye pineal, seat of soul pineal, brain sand pineal, smallest endocrine gland pineal, master gland pituitary, master of master gland भनौँ भने हाइपोथालामस। अर्को thymus gland is throne of immunity. Throne of immunity भने सोध्यो भने थ्रोन अफ इम्युनिटी भन्ने सोध्यो भने के लगाउने? Throne of immunity, thymus. Throne of immunity is thymus. Training school of T lymphocyte, training school of T lymphocyte, thymus. Throne of immunity, thymus. Training school of T lymphocyte, thymus. Throne of immunity, thymus. Training school of T lymphocyte, thymus. Master gland of immunity भने सोध्यो भने पनि thymus. Master gland of immunity भने सोध्यो भने पनि के लगाउने? थाइमस। ल भन्नु त, अब यसबाट चाहिँ immunity, master gland of, master gland भनौँ भने पिट्युटरी, मास्टर ग्ल्यान्ड। ओके, ल भन्नु त, एकचोटि रिप्लाई गर्नु है त। मास्टर ग्ल्यान्ड भने सोध्यो भने के लगाउनु? Master gland, master gland thyroid. Master gland of immunity, master gland of immunity thymus. Throne of immunity, throne of immunity thymus. Pace setter of the endocrine system, pace setter of the endocrine system thyroid. Largest gland भने सोध्यो भने, लार्जेस्ट ग्ल्यान्ड भने सोध्यो भने थाइरोइड है त। अब यो कसको, यो डायनसेफालन, यो फिगर के हो? डायनसेफालनलाई मैले के सपोज गर्न भनेको थिएँ? डायनसेफालनलाई, ल भन्नु त, डायनसेफालनलाई मैले के सपोज गर्न भनेको थिएँ? डायनसेफालनलाई दाइको नो, मिलन दाइको रो। माथिको रूपलाई छानालाई के भन्ने? एपिथ्यालामस। तल बसेको भुइँ फ्लोरलाई के भन्ने? हाइपोथ्यालामस। साइड साइडको वाललाई के भन्ने? थ्यालामस। माथि इपिथ्यालामस, फ्लोर हाइपोथ्यालामस, साइड साइडको वाललाई के भन्ने? थ्यालामस। इपिथ्यालामसमा कुन ग्ल्यान्ड हुन्छ? इपिथ्यालामसमा कुन ग्ल्यान्ड हुन्छ? Pineal gland, pineal gland. इपिथ्यालामसमा कुन ग्ल्यान्ड हुन्छ? Pineal gland. र हाइपोथ्यालामसमा कुन ग्ल्यान्ड अट्याच हुन्छ? यो हाइपोथ्यालामसमा अट्याच हुने gland, this one is pituitary. त्यही भएर लोकेसन अफ पाइनियल ग्ल्यान्ड भने सोध्यो भने के लगाउने? Location of pineal gland, pineal ग्ल्यान्डको location के हो त? इपिथ्यालामस। इपिथ्यालामसमा लोकेट भएर यसलाई इपिफाइसिस पनि भन्छ, इपिफाइसिस सेरिब्राई। अब हाइपोथ्यालामसमा लोकेट भएर पिट्युटरीलाई के भन्छ? हाइपोफाइसिस। हाइपोथ्यालामसमा भएर पिट्युटरीलाई हाइपोफाइसिस भन्छ भने पाइनियल इपिथ्यालामसमा लोकेट भएर epiphysis. Epiphysis cerebri, pineal gland, hypophysis pituitary gland. किन इपिफाइसिस भनेको इपिथ्यालामस छानोतिर छ, माथि छ। किन हाइपोफाइसिस भनेको पिट्युटरीलाई भुइँको फ्लोरमा छ, that is hypophysis. यो क्लियर छ? टेल, क्लियर छ कि छैन? Hormones of pineal gland. Pineal ग्ल्यान्डको hormones कसैले भन्न सक्नुहुन्छ? पाइनियल ग्ल्यान्डको hormone, hormones of pineal gland.
पाइनियल ग्ल्यान्डको हर्मोन्स एसएम स्याम भने सम्झिने। श्याम कतिको नाम हुन्छ नि, श्याम। श्यामको एसबाट सेरोटोनिन, एसबाट सेरोटोनिन, एबाट एड्रिनोग्लोमेरुलोट्रोपिन, एड्रिनल ग्लोमेरुलोट्रोपिन, एड्रिनल मेडुलामा गएर कर्टेक्समा गएर काम गर्छ, ग्लोमेरुलोसा पछि पढाउँछु। एसबाट सेरोटोनिन भनेको पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर, एकदमै इम्पोर्टेन्ट छ है त। पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर, पोटेन्ट पुरै कन्स्ट्रिक्ट गर्छ। Serotonin is potent vasoconstrictor. Adrenoglomeriotropin र एमबाट मेलाटोनिन, एमबाट मेलाटोनिन। मेलाटोनिनले के काम गर्छ? मेलाटोनिनको एउटा फङ्सन याद गर्नु, lightening of skin, lightening of skin. मेलाटोनिनले के काम गर्ने रहेछ? Lightening of the skin. कहाँ अक्जिटोसिन भनेको हो? कसले भनेको अक्जिटोसिन? मेलाटोनिन, सेरोटोनिन, हेर्नु सेरोटोनिन, एड्रिनोग्लोमेरुलोट्रोपिन, मेलाटोनिन। मेलाटोनिनले के काम गर्ने रहेछ? Lightening of the skin. मेलाटोनिनले lightening of the skin, यसले it affect the reproductive effect, यसले चाहिँ हेर्नु है त, it affect the reproductive development, reproductive development, reproductive डेभलपमेन्टमा help गर्छ यसले। एन्ड डेली फिजियोलोजिकल मेकानिजम, त्यही भएर सर्काडियन रिदम भनेर पाइनियल ग्ल्यान्ड पनि भेट्नुहुन्छ, तर पाइनियल ग्ल्यान्ड नलगाउनु, सर्काडियन रिदम चाहिँ डेली फिजियोलोजी भनेको त्यही हो नि त, daily physiological cycle, physiological cycle भनेपछि यो पनि के हो त? सर्काडियन रिदम भन्छ यसलाई, सर्काडियन रिदम। तर यो पाइनियल ग्ल्यान्डमा भए पनि दुईटा मध्ये चुज गर्दा चाहिँ हाइपोथालामस टिक लगाउनु, पछि फेरि किचकिच गर्न आउने होइन, यो बुकमा यो छ, यो बुकमा त्यो छ भन्दै। सिम्पली के रहेछ यसको हर्मोनको लागि एउटा के रहेछ? स्याम, स्यामको एसबाट सेरोटोनिन, सेरोटोनिन भनेको पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर, ब्लड भेसललाई सानो बनाइदिन्छ, कन्स्ट्रिक्ट भनेको न्यारो बनाइदियो, सानो बनाइदियो। एबाट एड्रिनोग्लोमेरुलोट्रोपिन हर्मोन, एबाट एड्रिनोग्लोमेरुलोट्रोपिन हर्मोन, एमबाट के रहेछ? मेलाटोनिन है त। एसबाट सेरोटोनिन, एबाट एड्रिनोग्लोमेरुलोट्रोपिन हर्मोन, एमबाट मेलाटोनिन। मेलाटोनिनले के गर्छ? लाइटेनिङ अफ the skin, स्किनलाई लाइटेनिङ गर्छ, स्किनलाई। Okay, Sharmila Joshi, can you please raise your hand? Sharmila, raise your hand. क्लासमा पढ्न बसेको छ, हात उठाउ, नै भने I will kick out. उठाउ, म यस्तो किक आउट गरिदिन्छु कि तिमी नेक्स्ट चोटि मेरोमा जोइन हुन मिल्दैन। राम्रो तरिकाले ह्यान्ड रेज गर, otherwise you will be kick out. देखाउनको लागि पढ्ने हो भने चाहिँ मेडिसिन नछिर्नु है, अझ छिरे पनि फेल हुनुहुन्छ। फर्स्ट इयर क्लियर हुनु। स्यामको एसबाट सेरोटोनिन, भिडियो अन गरेको छ अनि के के गर्छ? एसबाट सेरोटोनिन, एबाट एडिनोग्लोमेरुलोट्रोपिन, एमबाट मेलाटोनिन। मेलाटोनिनले एउटा स्किनलाई व्हाइट गराउँछ, लाइटेनिङ अफ the skin, अहिले it affect the reproductive development and daily physiological cycle. Melatonin कुन चाहिँ अमिनो एसिडबाट बन्छ भनेको थिएँ? अमिनो एसिड ट्रिप्टोफ्यान, ट्रिप्टोफ्यान भन्ने अमिनो एसिडबाट बन्छ। Pineal gland start to degenerate, कहिलेबाट डिजेनरेट हुन्छ? पाइनियल ग्ल्यान्ड कहिलेबाट डिजेनरेट हुन्छ? Pineal 7 years pineal gland start to degenerate At the age of 7 years, 7 वर्ष हुन भएपछि यो चाहिँ डिजेनरेट हुन स्टार्ट गर्छ, डिजेनरेट। अब हेर्नु त, डार्कनेसमा मेलाटोनिनको सेक्रेसन के हुन्छ? अँध्यारोमा मान्छेले उज्यालो चाहिन्छ, त्यही भएर मेलाटोनिनको सेक्रेसन बढ्छ। मेलाटोनिन सेक्रेसन इन्क्रिज डार्कनेसमा। त्यही भएर अँध्यारोमा बस्दा मान्छे के हुन्छ? अँध्यारोमा बस्यो भने मान्छे के हुन्छ? गोरो हुन्छ कि हुँदैन? उज्यालो, धेरै उज्यालोमा बस्यो भने मान्छे कालो हुन्छ। मेलाटोनिनको सेक्रेसन रिभर्स हुन्छ। लाइट अँध्यारो छ मेलाटोनिन हाई हुन्छ, उज्यालो छ मेलाटोनिनको सेक्रेसन लो हुन्छ। ल भन्नु त, हर्मोन्स अफ पाइनियल ग्ल्यान्डको लागि के भने सम्झिने? हर्मोन्स अफ पाइनियल ग्ल्यान्डको लागि स्याम, स्यामको एसबाट सेरोटोनिन, एबाट एड्रिनोग्लोमेरुलोट्रोपिन, एमबाट मेलाटोनिन। मेलाटोनिन भनेको के रहेछ? Lightening of the skin. मेलाटोनिनले के गर्ने? Lightening of the skin, it affect the reproductive development and daily physiological cycle. र यो चाहिँ कुन चाहिँ अमिनो एसिड त? अमिनो एसिड ट्रिप्टोफ्यान। कुन amino acid? Amino acid tryptophan. Pineal gland कुन एज ग्रुपबाट डिजेनेरेट हुन सुरु गर्ने रहेछ? 7 वर्षदेखि। याद मसँगै भन्दै जानु है, यो ऱ्यापिड फायर राउन्ड हो। डार्कनेस के हुने रहेछ त? मेलाटोनिन सेक्रेसन चाहिँ डार्कनेसले बढाउने रहेछ। पाइनियल ग्ल्यान्ड चाहिँ हेर्नु त, मास्टर ग्ल्यान्ड भने सोध्यो भने पिट्युटरी लगाउनु, मास्टर ग्ल्यान्ड भने सोध्यो भने pituitary, master gland of immunity भने सोधा छ भने थाइमस लगाउनु, training school of T lymphocyte thymus, throne of immunity thymus, pace setter भने सोध्यो भने थाइरोइड लगाउनु, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड थाइरोइड हो भने स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड के लगाउने त? Pineal gland. Remnant of the third eye, seat of soul भने सोध्यो भने पाइनियल ग्ल्यान्ड। र पाइनियल ग्ल्यान्डको लोकेसन कहाँ हुँदैछ? इपिथ्यालामस। आजदेखि हाइपो डाइनसेफालनलाई के भन्ने? दाइको रुम कतिवटा पार्ट रहेछ? डाइनसेफालनको माथि रुफलाई के भन्ने? इपिथ्यालामस। फ्लोरलाई के भन्ने? हाइपोथ्यालामस। साइड साइडको वाललाई के भन्ने? थ्यालामस। यो मध्ये पाइनियल ग्ल्यान्ड इपिथ्यालामसमा छ, त्यही भएर इपिफाइसिस सेरिब्राई भन्छ भने अब अर्को हाइपोथ्यालामस, पिट्युटरी ग्ल्यान्ड हाइपोथ्यालामसमा छ, त्यही भएर यसलाई हाइपोफाइसिस है त। हाइपोफाइसिस चाहिँ पिट्युटरी ग्ल्यान्ड चाहिँ के रहेछ त? हाइपोफाइसिस रहेछ है त। पाराथाइरोइड ग्ल्यान्ड हाई भयो भने त्यसले ओस्टियोपोरोसिस गराउँछ, लो भयो भने टिटानी होटेल भने सम्झिनु। र चाइल्डमा हाई भयो भने चाहिँ के हुन्छ त? रिकेट्स हुने रहेछ। पाराथाइरोइड ग्ल्यान्डको नम्बर कति? 2 pairs or 4। कहाँ हुन्छ? Posterior part of thyroid. केबाट बन्ने रहेछ? इन्डोडम। इन्डोडमको लागि के थियो भने सम्झिने? रेडी थियो।
Negative
रेडीको आरबाट के रहेछ? Respiratory system.
respiratory system, Eustachian tube, auditory tube, digestive system, अनि
ईबाट याद गर्नु स्ट्राचियन ट्युब, एबाट auditory tube. Smallest gland pineal भनेको सुन्नु भएको छैन? पाइनियल भनिरहेको छु अनि अहिले आएर के हुन्छ भन्ने सोधिरहेको छ। Respiratory system, Eustachian tube, auditory tube, डिवाईबाट digestive system and digestive gland, thyroid, thymus and parathyroid, र ओबाट चाहिँ ब्लाडर।
Eustachian tube, auditory tube, digestive system and its gland, thyroid glands, parathyroid bladder.
भ्यासो कन्स्ट्रिक्टर भनेको ब्लड भेसललाई न्यारो बनाउनु। Thank you. आजलाई मैले यतिमै इन्ड गरिदिएँ।